तयारी, कवि मौन आवाज। अब निस्किनुपर्छ यहाँबाट, हिँड्नुपर्छ बनाएर आफ्नै बाटो, पुग्नुपर्छ आफ्नै ठाउँमा। अघि अघि गएकाहरू पुगे होलान् निश्चित स्थान, मारे होलान् थकाइ, पुछे होलान् पसिना, हेरे होलान् टाकुरामा पुग्नेहरूले फर्केर बेसी टार समथर, हेरे होलान् आफ्नो घर, आफ्नो बस्ती, आफ्नो गाउँ। जानेहरूले कुहिरो टेकेर गए होलान्, बादल टेकेर गए होलान्, पुगे होलान् जानेहरू अनन्त। कति उत्सव मनाए होलान्, कति नाचे होलान्, कति उफ्रे होलान्, जानेहरू कहाँ कहाँ पुगे होलान्। सुनेको छु घाम उदाउने आकाश सरे बाहिर, सुनेको छु जीवनदायी बतास सरे बाहिर, सुनेको छु बहुल चिन्तनहरूको सुन्दर संसार सरे बाहिर, सुनेको छु मान्छेहरूको अनुपम लोक सरे बाहिर। नदी, पहाड र फूलहरू, भिड, एकान्त र सहयात्राहरू के जानेहरूले राखेका होलान् सकुशल? जानेहरूले के रोप्दै रोप्दै गएका होलान् प्रेम? जानेहरूले के छर्दै छर्दै गएका होलान् सह अस्तित्व? लामो तपस्यापछि, लामो प्रतीक्षापछि अब त बेला भएको छ निस्कने। अब हामी निस्कनुपर्छ आमाको कोखबाट। साँच्चै अघि अघि गएकाहरूले के हामीलाई पर्खिरहेका होलान्?